दर्शकबिन नमस्कार। यतिखेर हामी चौकुने गाउँपालिका 5 मायाताल भन्ने ठाउँमा छौँ र मायाताल भन्ने ठाउँमा आज यो 26वटा घरधुरी नै बस्ती नै उठेको विषयवस्तुलाई लिएर हामी आज यहीँका स्थानीय जो कि सङ्घर्ष समितिका सुर्खेत जिल्लाका अध्यक्ष र यहीँका स्थानीय दानबहादुर विकजीसँग हामी कुराकानी गर्नेछौँ र यसको के हो त विशेषता भन्ने कुराहरू पनि हामी उहाँ मार्फत नै जानकारी लिनेछौँ भन्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ हजुर।
हजुरको यो मायाताल भन्ने बस्ती हो कि यो बस्तीको नाम के हो?
चौकुने गाउँपालिका वडा नम्बर 5 मायाताल, यो खारेपानी हो हजुर।
हजुर, यो खारेपानी बस्तीमा यो 26वटा घरधुरी जस्तै कोही घरमा ताला लागेका छन् भने कोही घर त्यत्तिकै भत्किएका छन्, कोही घरमा चाहिँ एउटा बच्चा मात्रै छोडेर बाबाआमा चाहिँ प्रवासी भएका छन्। यसको विशेषता चाहिँ के हो सर यसमा?
यो लघुवित्तको विषयले गर्दा लघुवित्तको ऋण खाएर लघुवित्तको विषयमा बाख्रा, सुन, चाँदी सबै बेचेर अन्तिममा कुनै सिप नलागेर प्रवासी भएर बसेका छन् हजुर।
हजुर, जस्तै यो गाउँ प्रवासी हुँदै गर्दा यो गाउँै शून्य भएको छ। यो गाउँ शून्य भएको तापनि हजुर यो गाउँमा बसेर यहाँको बासिन्दाहरूलाई नियन्त्रण गर्नुपर्ने हो नि त। हजुर त एउटा यहाँको चाहिँ मुखियाको आधारमा भूमिका निभाइरहनु भएको छ।
त्यसमा तपाईँको लघुवित्तमा हिजो नबुझेर खाइयो ऋण, अब ऋण खाएर अहिले तिर्न नसकेर खोरको बाख्रा, नाक कानको सुन, जग्गा सम्म बेचेर पनि केही सिप नलागेर ऋण जति तिरे पनि नघट्ने, झन बढ्ने त्यस्तो तरिका भएर अहिले घर छोडेर प्रवासी भएर बस्नु परेको छ।
हजुर,
अब केटाकेटीको पनि बिजोग छ, पढाइको लागि पनि केटाकेटीको भविष्य खराब भएको छ, भविष्य जोखिममा छ। अब त्यो भएर हामी सङ्घर्ष समितिसँग समन्वय गरेर सङ्घर्ष समितिसँग हामी आग्रह गरेका छौँ।
आज यो गाउँमा कस्तो खालको संस्था भित्रिए होला नि त, ताकि बस्ती नै उठीबास लगाउने, बस्ती नै तितर बितर बनाउने खालका कस्ता खालका चाहिँ लघुवित्त गाउँमा?
हिजोको दिनमा अब लघुवित्तहरू कम्पिटिसनमा आएर कम्पिटिसनमा बिना धितो 3 लाख, बिना धितो 1.5 लाख, 1 लाख ऋण लगानी गरेर अहिले जनताको उठिबास लगाए तिनीहरूले। अब अहिले ताला लगाएर कोही घर भत्किएका छन्, कोही घर जोखिम अवस्थामा छन्, घरमा कोही पनि छैन, सबै प्रवासी छन्। वृद्धदेखि लिएर बच्चा पनि अन्यल अवस्थामा छन्, अर्काको शरण लिएर बसेका छन्। पढाइमा पनि भविष्य खराब भएको छ। अहिले यो ठाउँको अब भविष्य खराब भएको छ बच्चा बच्चीको।
यहाँको जुन यो घर छोडेर जाने यहाँको बच्चा बच्ची यो यहाँको जुन हुनुहुन्छ नि यहाँको जनता, यिनी कुन ठाउँमा गएर बसेको छन् या यिनीहरू कुनै भूमिगत भए या कोही?
तपाईँको यिनीहरू अहिले इन्डियाको हैदराबाद भन्ने ठाउँमा छन्। नातिदेखि लिएर नातिनीसम्म लिएर बच्चा बच्ची सबै लिएर त्यो इन्डियाको हैदराबाद भन्ने ठाउँमा बसेका छन् तिनीहरू।
जस्तै यहाँ तपाईँहरू गए स्थानीय तहको चुनावमा भोट पनि हाल्नुभयो होला। यहाँको स्थानीय सरकारले बस्ती नै खाली हुने गरी स्थानीय सरकारले ध्यान दिनुपर्ने हो नि त। बस्ती खाली हुनुको कारण मेरो भोटर कम हुनु हो भनेर चाहिँ उहाँले यहाँ यसलाई व्यवस्थापन गर्नु भएन या तपाईँहरू चाहिँ व्यवस्थापन गरिदिनु भन्नलाई जानु भएन?
अहिले केन्द्रदेखि लिएर यहाँ अब स्थानीय सरकारसम्म पनि हाम्रो यो पीडितको विषयमा कसैले पनि यो एक आवाज उठाइदिएका छैनन् र यो सङ्घर्ष समितिले अहिले आवाज उठाएर अलि शान्ति जनताहरूले पाएका छन्।
जस्तै तपाईँको यो खारापानी गाउँ भन्नुभयो, खारेपानी गाउँमा अहिलेसम्म बिजुली बत्तीको निकास पनि छैन, पिउने पानीको निकास पनि छैन।
यो खारेपानी
यस्तै ठाउँमा गुजारा गरेर बस्दै आउँदा पनि जनताहरूले राम्रोसँग घरमा घाँस बाँस कपासको टुङ्गो नलाएर प्रवासी भएका हुन् त।
तपाईँको यहाँ सिँचाइ पनि छैन सर, सिँचाइ पनि छैन र एक सुक्खा सुक्खा ठाउँ हो। बिउ पनि धान रोप्ने बिउ पनि जलेर ध्वस्त भइसकेको छ र आजसम्म अब माथिबाट पनि पानी खसेको छैन र यो 3 महिनादेखि 6 महिना पनि खान पुग्दैन। यस्तो जोखिम अवस्था छन् यहाँका जनताहरू।
जस्तै अब यो घर छोडेर प्रवासी भएका जनताहरू जति पनि देश तथा विदेशमा छरेर बस्नु भएकै होला, कुनै पनि कुनामा त बस्नु भएकै होला भने तपाईँ यही गाउँमा बसेर अहिलेसम्म सङ्घर्ष गर्दै तपाईँ सङ्घर्ष समितिमा पनि लागेर यहाँको बस्ती चाहिँ हटाउनु हुन्न, यहाँको बस्ती चाहिँ मैले जोगाउनुपर्छ भनेर लागि पनि राख्नु भएको छ भने तिनी जनता जहाँ बस्नु भएको छ, तिनी पीडितहरू जहाँ हुनुहुन्छ, तिनी पीडितलाई हजुर यही मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ त हजुरले?
पीडितलाई म यो ठाउँमा अब व्यवस्थापन गरिदिनको लागि राज्यसँग पनि केही आग्रह गर्दछु र स्थानीय सरकारलाई पनि म केही आग्रह गर्दछु।
भने अबका पीडितहरू के गर्छन्?
पीडितलाई ल्याएर यहाँ व्यवस्थापन गरिदिनको लागि राज्यसँग पनि केही म आग्रह गर्दछु।